नमस्कार। आज जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने हाम्रो गोर्खे सन्तानहरूलाई हामी केन्द्रीय समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। तपाईँहरूलाई ज्ञात भएकै कुरो हो, हालैमा विधानसभा चुनाव सकिएर गएको छ, त्यसको फलाफल पनि तपाईँहरूलाई जानकारीमा आएकै कुरो हो। आज हामी यस सामाजिक सञ्जालद्वारा तपाईँहरूलाई भन्न चाहन्छौँ, हिजोको दिनमा जसरी हाम्रो साथीभाइहरू काँधमा काँध मिलाएर नाला झोडा नभनिकन हाम्रो नमन राईज्यूको निम्ति भोट माग्दै हिँड्नुभयो, ती सम्पूर्ण साथीहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चाको अध्यक्षको नाता नमन राईको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै युवा मोर्चाको तर्फबाट पनि, नारी मोर्चाको तर्फबाट पनि जति पनि सहयोग गर्ने ती मित्रहरू थियो ती सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, एउटा कुरो म सम्पूर्ण हाम्रा गोर्खे सन्तान, गोर्खे जनताहरूलाई बताउन चाहन्छु। त्यो के हो भनेदेखिलाई हामी गोर्खा जनमुक्ति मोर्चा भनेको पार्टी होइन, हामी साइनो मान्छौँ यसलाई। आज धेरै त्यो 2017को डर बोकेर बस्ने मेरो युवा साथीहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, तिनीहरूलाई म आह्वान गर्न चाहन्छु, यो गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यालय नभएर एउटा गोर्खा जातिको भविष्य निर्धारित गर्ने मन्दिर सम्झिनुहोस्। सदैव तपाईँहरूको निम्ति नहिचकिचाइकन आउने ढोका हामीले खोलेर राखेका छौँ। हामी गोर्खा जनमुक्ति मोर्चा हौँ, हाम्रो छाती ठुलो छ, यहाँ सम्पूर्ण जाति हटाएर बसेका छौँ। त्यसैले गर्दा जति पनि पहाडका हाम्रा जनताहरू हुनुहुन्छ, जसले सोचिरहनु भएको छ अब कहाँ जाने, हेर्नुहोस् तपाईँ हामी मिलेर नै गोर्खाको उन्मुक्ति गराउनु पर्नेछ। त्यसले गर्दाखेरि आउनुहोस्, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको ढोका जहिले पनि खुला राख्ने गर्छौँ हामी र राखेका पनि छौँ। निर्धक्क भएर आउनुहोस्, परिवार हो हामी, एउटा साइनोमा बस्नु सक्नुपर्छ भन्ने विचार तपाईँहरूसँग राख्न चाहन्छु। विगतमा धेरै कुराहरू सुन्दै आयौँ कि राजु विष्टले के गर्यो, निरज जिम्बाले के गर्यो, तर यसमा प्रश्न तपाईँ र हामीले पनि के गर्यौँ त? हामीले धेरै जग्गा गयौँ होइन, राजु विष्ट दाजुको अफिसमा पनि जाँदाखेरि मेरो गाउँमा नाली झोडा बनाइदिनुहोस्, समाज घर बनाइदिनुहोस्, त्यो पत्रहरू पायौँ। निरज जिम्बाज्यूको अफिसमा जाँदाखेरि पनि हामीले देख्यौँ, त्यहाँ पनि यही किसिमको कि नाली झोडा बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, हामीलाई कम्युनिटी हल बनाइदिनुहोस्, मेरो घरको छाना छैन, यो विचार राख्नुपर्छ। तर यो विषयहरू प्रायः हामीले पायौँ। तर उहाँहरूलाई औँली उठाउनुभन्दा अगाडि के तपाईँ र मैले गोर्खा जातिले गोर्खाल्यान्ड पाउनुपर्छ भन्ने एउटा एप्लिकेसन चढायौँ त? गोर्खा जातिको निम्ति पिपिएस झट्ट लागू हुनुपर्छ भनेर चढायौँ त? हामी पनि त काहीँ न काहीँ चुकेका जनताहरू हौँ। त्यसैले गर्दाखेरि यसपालि तपाईँ हाम्रो हातमा सुनौलो अवसर छ। हो, नाली झोडा बनिनुपर्छ, बाटोघाटो बनिनुपर्छ, त्यो गभर्मेन्टले गर्ने कामहरू त्यो हुन्छै हुन्छ। तर तपाईँ र हाम्रो दायित्व अब के बनिन्छ भने आउँदो दिनमा हाम्रो भविष्य, नानीहरूको भविष्यलाई उज्यालो पार्नु हो भने एउटा एप्लिकेसन झट्टै नै भारत सरकारले हाम्रो गोर्खा जातिको निम्ति पिपिएस दिएको हुनुपर्छ, 11 जातगोतीको मान्यता दिएको हुनुपर्छ, गोर्खाल्यान्डको विषयमा बातचित गरेको हुनुपर्छ भन्ने प्रश्न उत्तर गर्ने एउटा चिठी पत्र चाड गर्ने समय आएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण गोर्खे सन्तानहरूलाई, सम्पूर्ण हाम्रो पार्टीहरूलाई भन्न चाहन्छौँ, नदोषौँ एमपी एमएलएहरूलाई, हामीले पनि आफ्नो दायित्व बुझेर भविष्यको निम्ति काम गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। हामी गोर्खा जनमुक्ति मोर्चा हो, भ्रष्टाचार मुक्त समाज बनाउने हाम्रो विचार छ। विगतमा भएको कतिवटा भ्रष्टाचारहरूमाथि हामीले निगरानी राखेका छौँ। हामी गठबन्धनका साथीहरूलाई पनि भन्न चाहन्छौँ, हेर्नुहोस्, भ्रष्टाचार मुक्त समाज बनाउनु हो भनेदेखिलाई तपाईँ र हामीले नै राम्रो सोच विचार लिएर नै कर्म गरेको हुनुपर्छ, यो आह्वान गर्न चाहन्छु। साथै आउँदो दिनमा हाम्रो गोर्खे सन्तान कहिले पनि झुक्ने छैन। गोर्खा जनमुक्ति मोर्चाको अभिभावक श्रीमान विमल गुरुङको नेतृत्वमा एक दिन गोर्खाले अवश्य न्याय पाउँछ भन्दै आजको दिन हामी तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छौँ। सम्पूर्णमा जय गोर्खा, जय गोर्खाल्यान्ड, गोर्खाको जय होस्।